कालीगण्डकीबाट अयोध्याको राम मन्दिर लगिएका शिला कहाँ छन्? त्यसबाट किन बनाइएन मूर्ति?
कि उन पर जो है तो हथौड़ी छीनी न चलाई जाए। वो स्वयं भगवान है, प्रतिष्ठित है।
भारतको अयोध्या स्थित निर्माणाधीन राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने दिन नजिकिँदै गर्दा उक्त मन्दिरमा मूर्ति बनाउन भनेर कालीगण्डकी नदीबाट लगिएका शिलाबारे नेपालमा चासो व्यक्त भइरहेको छ। मन्दिर बन्न थालिसकेपछि गत फेब्रुअरीमा नेपालको कालीगण्डकी नदीबाट दुईवटा शिलाहरू अयोध्या पुर्याइएका थिए। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 6 ठुलो बगर स्थित काली नदी किनारबाट त्यसबेला 14 र 27 टनका दुईवटा शिलाहरू जनकपुर स्थित जानकी मन्दिर मार्फत अयोध्या पठाइएको हो। सुरुमा ती शिलाबाट मूर्ति बनाउने भनिएको थियो, तर पछि मूर्ति कुद्न ती शिलाहरू उपयुक्त नभएकाले त्यत्तिकै राखिएका विवरणहरू आइरहेका छन्। कतिपय भारतीय सञ्चार माध्यमले राम मन्दिर स्थित केही सन्तहरूले काली नदीको शिला शालिग्राम बराबरकै हुने भएकाले त्यसलाई फुटाउनु हुँदैन भन्ने तर्क गरेपछि पनि मूर्ति नबनाइएको भन्ने खालका समाचारहरू आइरहेका छन्। यद्यपि शिला पठाउने तथा पछि शिलाको प्राविधिक जाँच गर्ने क्रममा अयोध्या समेत पुगेका नेपाली प्रतिनिधिहरूका अनुसार मूर्तिकारले त्यस्तो शिलामा बनाउन सम्भव नहुने बताएपछि अन्य शिलाहरूमा मूर्ति कुदिएका छन्। उनीहरूका भनाइमा 14 टनको शिलालाई शालिग्राम स्वरूप मानिएकाले 27 टनको शिलामा मूर्ति कुद्ने प्रयास गरिएको थियो, तर त्यो उपयुक्त नहुँदा अहिले दुवै शिलालाई राम मन्दिर निर्माणस्थल नजिकै राखिएको उनीहरू बताउँछन्। भारतीय सञ्चार माध्यमहरूले जनाए अनुसार राम मन्दिरको गर्भगृहमा राख्नका लागि उक्त देशकै विभिन्न स्थानबाट ल्याएका पत्थरहरूबाट तिनका मूर्तिहरू बनाइएका छन्। तीमध्ये उपयुक्त एकलाई छानेर गर्भगृहमा राखिनेछ। अयोध्यामा निर्माण भइरहेको राम मन्दिरको कामकाजको रेखदेख गरिरहेका श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले आगामी 22 जनवरीमा प्राण प्रतिष्ठा हुन लागेको जानकारी गराएको छ। ट्रस्टले त्यसको तयारीका क्रममा अतिथिहरूलाई निम्ता दिन सुरु गरिसकेको छ। प्राण प्रतिष्ठाकै लागि मन्दिरको गर्भगृहमा निर्माणको काम 24 घण्टा चलिरहेको छ र उक्त कार्यलाई समयमै पुरा गर्ने प्रयत्न भइरहेको छ। प्राण प्रतिष्ठा कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित देश विदेशबाट विशिष्ट अतिथिहरू अयोध्या पुग्ने बताइएको छ। नयाँ मन्दिरका लागि पुजारीहरूको चयन पनि जारी छ। नेपालबाट लगिएका शिलाको मूर्ति नबनाइएपछि ती शिलाहरूलाई कहाँ राखिएको छ र ती पत्थरको उपयोग कसरी गरिन्छ भनेर बीबीसीले नेपाल र भारतका अधिकारीहरूसँग कुराकानीको प्रयास गरेको थियो। त्यस क्रममा शिलाको पछिल्लो अवस्थाबारे यकिन जानकारी पाउन सकिएन, तर नेपालबाट शिला पठाउने प्रस्ताव गर्ने पूर्व उपप्रधान तथा गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले आफूले शिला सुरक्षित राखिएको जानकारी पाएको बताए। ती शिलाबाट मूर्ति बनाउन उपयुक्त भएन, त्यसैले राम मन्दिर बनिरहेको ठाउँमै सुरक्षित राखिएको जानकारी मैले पाएको छु, उनले भने। मूर्ति नबने पनि ती पवित्र शिलालाई मन्दिर परिसरमा मानिसहरूले पूजा अर्चना गर्ने गरी सम्मानित रूपमा स्थापित गरिनेछ भन्ने कुरा आएको छ। जनकपुर स्थित जानकी मन्दिरमा विवाह पञ्चमीका दिन भारतको अयोध्याबाट जन्ती आउने चलन छ। सोही परम्पराको निरन्तरताको रूपमा भारतको अयोध्यामा राम मन्दिर निर्माण गर्न त्यहाँको सर्वोच्च अदालतले बाटो खुल्ला गरिदिएपछि नेपालले कालीगण्डकीको शिला पठाउने प्रस्ताव गरेको थियो। ती शिलाहरू पठाइएको बेनी नगरपालिकाका मेयर सुरत केसी काङ्ग्रेस नेता निधिकै पहलमा शिला पठाइएको र मूर्ति बनाउने भनेरै नेपालबाट अयोध्या लगिएको बताउँछन्। यद्यपि ती शिलाका मूर्ति नबनेको थाहा पाउँदा आफूहरूलाई दुःख लागेको उनले बताएका छन्। मैले त मूर्ति बनाउन लागेका शिला मूर्ति नबनाउने भए फिर्ता पठाउनुपर्छ भनेर पनि त्यसरी शिला पठाउने प्रस्ताव गर्ने व्यक्तित्वहरूलाई भने। मूर्ति बन्न दबाब होस् भनेर भनेको, तर मूर्ति पनि बनाइएनछ। उनले भने, मूर्ति बनेको भए हुन्थ्यो, त्यो नभए पनि हामीले त्यसरी विदाई गरेर पठाएका शिलाहरूलाई सम्मानपूर्वक स्थापित गरियोस् भन्ने हाम्रो कुरा हो। नेपालले प्रस्ताव गरेपछि अयोध्याको राम मन्दिर निर्माण समितिले जानकी मन्दिरलाई शिला उपलब्ध गराउन आग्रह गर्दै पत्र लेखेको थियो। त्यसैका आधारमा ती शिलाहरू भारत पठाउनका लागि नेपालको सङ्घीय सरकारको मन्त्री परिषद तथा गण्डकी प्रदेश मन्त्री परिषदले औपचारिक निर्णय गरेका थिए। त्यसपछि गण्डकी प्रदेश सरकारको समन्वयमा जनकपुर स्थित जानकी मन्दिर व्यवस्थापनले अयोध्यामा ती शिलाहरू पठाएको हो। राम मन्दिर निर्माणको रेखदेख गरिरहेका श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका पदाधिकारीहरू पनि नेपाल आएर केही दिन बसेर पहिचान गरेपछि मात्र ती शिलाहरू अयोध्या पठाइएको थियो। शिलाहरू अयोध्या पठाउँदा त्योसँगै एउटा ताम्रपत्र पनि पठाइएको अधिकारीहरूले बताएका थिए। एउटै बेहोराका ताम्रपत्रहरू बनाएर एउटा सङ्घीय सरकार मातहत, एउटा गण्डकी प्रदेश सरकार मातहत र एउटा जानकी मन्दिर मातहत राखिएको थियो भने एउटा अयोध्या पठाइएको थियो। ताम्रपत्रमा पनि प्रतिमा बनाउन शिला पठाइएको उल्लेख छ। गत वर्ष माघ 12 गतेको मिति भएको ताम्रपत्रमा लेखिएको छ, नेपाल सरकारको सहमति एवं गण्डकी प्रदेश सरकारको निर्णय बमोजिम श्री रामलीला प्रतिमा निर्माणका लागि भारतको अयोध्या धामलाई उपलब्ध गराउने गरी कालीगण्डकी नदी आसपासको क्षेत्र म्याग्दीबाट दुई थान शिला गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीज्यूबाट जनकपुर धाम स्थित जानकी मन्दिरलाई प्रदान गर्ने कार्य सुसम्पन्न भयो। सुरुमा मूर्ति बनाउन भनेर पठाइएका र ताम्रपत्रमा पनि त्यसबारे उल्लेख भएको तर अयोध्यामा पुगेपछि मूर्ति नबनाइएको बारे शिला पठाउने गण्डकी प्रदेश सरकारकी सामाजिक विकास मन्त्री सुशीला सिमखडालाई सोद्धा उनले त्यसबारे अनभिज्ञता व्यक्त गरिन्। उनले भनिन्, त्यसबारे अहिले मलाई जानकारी छैन, पछि बुझेर खबर गर्छु। बीबीसीले जनकपुर स्थित जानकी मन्दिरका पुजारी रामरोशन दासलाई पनि त्यसबारे सोधेको थियो। यद्यपि उनले नेपालबाट लगिएका शिलाको पछिल्लो अवस्थाबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। यसबारे मलाई केही थाहा छैन, उनले भने। नेपालबाट लगिएका शिलाबाट मूर्ति नबनाइए पनि ती पूज्य हुने र मन्दिर परिसरमा शालिग्राम स्वरूप स्थापित हुने आफूहरूले बुझेको कतिपय नेपाली प्रतिनिधिहरू बताउँछन्। नेपालबाट शिला पठाउने कार्यमा सक्रिय भएका र उक्त शिलाको प्राविधिक परीक्षण गर्ने क्रममा अयोध्या समेत पुगेर अवलोकन गरेका कुलराज चालिसेले चाहिँ मन्दिर परिसरमा ती शिलाहरू राखिने जानकारी आफूले पाएको बताए। उनी शालिग्रामको सांस्कृतिक महत्त्वबारे विद्यावारिधि गरेका व्यक्ति हुन्। उनका अनुसार श्रीराम जन्मभूमि तीर्थक्षेत्र ट्रस्टका पदाधिकारीहरूले उनलाई त्यस्तो जानकारी दिएका हुन्। उनीहरूका अनुसार सानो शिलालाई शालिग्राम स्वरूप राखिनेछ र ठूलो शिलालाई त्यसको आधार बनाइनेछ, उनले भने। यद्यपि उनले दिएको विवरणको बीबीसीले ट्रस्टका पदाधिकारीहरूबाट पुष्टि गराउन सकेको छैन। बीबीसीले ट्रस्टका महासचिव चम्पत रायसँग पटक पटक गरेको सम्पर्कको प्रयास सफल हुन पनि सकेन। चालिसेका भनाइमा नेपालबाट एकजना जियोलोजिस्ट सहित उनीहरूले गत जुन महिनामा अयोध्या पुगेर पनि शिलाको अवस्थाबारे हेरेका थिए। त्यस क्रममा मूर्तिकारहरूले ठूलो शिलामा मूर्ति कुद्ने प्रयास गर्दा त्यो धेरै कडा भएर नसकेको पाइएको उनको भनाइ छ। उनी ती शिलाहरूलाई पूज्य र सम्मानजनक रूपमा राखिने विश्वास आफूहरूलाई रहेको बताउँदै तर मूर्ति बनाउन भनेर पठाइएका शिला अर्कै प्रयोजनमा प्रयोग भएको बारे सरकारले जानकारी अद्यावधिक गर्नुपर्ने बताउँछन्। उनले भने, नेपाली करदाताले पैसा खर्च गरेर जनकपुर स्थित जानकी मन्दिर व्यवस्थापन मार्फत अयोध्या स्थित मन्दिरलाई गोडधुवा उपहार स्वरूप शिला उपलब्ध गराइएको हो। छोरीलाई उपलब्ध गराइएको गोडधुवा फिर्ता माग्न सकिँदैन, तर गोडधुवाको सदुपयोगका सन्दर्भमा माइती पक्ष सुसूचित हुनुपर्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।